हालै भएको प्रतिनिधि सभा चुनावमा खर्बपति उद्योगीदेखि पूर्व अर्थमन्त्रीसम्मले हार बेहोर्नु परेको छ। लामो समय देशको ढुकुटी सम्हालेकादेखि उद्योगपतिहरूसम्मलाई खास गरी रास्वपाको लहरले बढारेको हो। नेपाली कांग्रेसले नवलपरासी पश्चिम 1बाट खर्बपति व्यवसायी विनोद चौधरीलाई दोस्रो पटक उम्मेद्वार बनाएको थियो। फोर्ब्सको सूचीमा सूचीकृत एकमात्रै नेपाली व्यवसायी चौधरी 2079 को निर्वाचनमा पनि यही क्षेत्रबाट 29,519 मतसहित निर्वाचित भएका थिए। तर उनले यसपटकको चुनावमा हार बेहोर्नु पर्यो। उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मनिष खनालले ठूलो मतान्तरले पराजित गरे। कांग्रेसले मोरङ 3मा उम्मेद्वार बनाएका डाक्टर सुनिल शर्मा मेडिकल कलेज व्यवसायी थिए। उनले पनि यसपटकको चुनाव हारेका छन्। काठमाडौँ मेडिकल कलेज र नोबल मेडिकल कलेजका सञ्चालकदेखि जलविद्युत आयोजनामा पनि लगानी गर्न लागेका उनी यसअघिको निर्वाचनमा मोरङ 3बाटै निर्वाचित भएका थिए। तर यसपटक उनलाई रास्वपा उम्मेद्वार गणेश कार्कीले हराएका छन्। त्यस्तै मुक्तिनाथ विकास ब्याङ्कका दुवै पूर्व अध्यक्ष भिडेका थिए। स्याङ्जामा नेपाली कांग्रेसले भरतराज ढकाललाई उम्मेद्वार बनाएको थियो। सोही क्षेत्रबाट एमाले मेनप्रसाद गुरुङलाई टिकट दिएको थियो। दुवैजना स्याङ्जाबाट सहकारीका रूपमा सुरु भएर हाल राष्ट्रिय स्तरको विकास ब्याङ्क बनेको मुक्तिनाथका पूर्व अध्यक्ष थिए। तर उनीहरू दुवैले हार बेहोरे। स्याङ्जा 1बाट रास्वपाका उम्मेद्वार बनेका धनञ्जय रेग्मीले 29,000 भन्दा बढी मत ल्याएर दुवैलाई हराए। रेग्मी नेपाल पर्यटन बोर्डका पूर्व सीईओ हुन्। उनको होटल तथा पर्यटन व्यवसायमा लगानी छ। उता जनमत पार्टीका तर्फबाट सिराहा 4 को उम्मेद्वार बनेका वीरेन्द्र कुमार महतोले पनि हार बेहोर्नु पर्यो। महतोको ब्याङ्किङ, जलविद्युत, शिक्षा लगायत क्षेत्रमा लगानी छ। उनी माछापुच्छ्रे ब्याङ्कका पूर्व अध्यक्ष हुन्। महतो गत निर्वाचनमा सोही क्षेत्रमा जनता समाजवादी पार्टीबाट निर्वाचित भएका थिए। तर यसपटक रास्वपाका उम्मेद्वार तपेश्वर यादवले 36,000 भन्दा बढी मत ल्याएर उनलाई हराएका हुन्। महतो यसपटकको चुनावमा तेस्रो हुन पुगे। अब की बार 100 पारको नारा लिएर चुनावमा होमिएको कांग्रेसले धादिङ 2मा रमेश धमलालाई उम्मेद्वार बनाएको थियो। उनी पर्यटन व्यवसायी थिए। होटल तथा पर्यटन व्यवसायमा लगानी रहेका Dhamala trekking agencies association of Nepal टानका पूर्व अध्यक्ष रहेका उनलाई पनि रास्वपा उम्मेद्वार बोध नारायण श्रेष्ठले भारी मतले हराएका छन्। धमलाले 20,000 मत ल्याउँदा श्रेष्ठले 26,000 मत ल्याएर जित हासिल गरेका थिए। कांग्रेसका तर्फबाट धादिङ 1मा उम्मेद्वार बनेका कृष्ण रिजाल पनि पर्यटन व्यवसायी थिए। रिजाल पर्यटन बोर्डका सदस्य थिए, तर उनले यसपटकको चुनावमा लज्जास्पद हार बेहोर्नु परेको छ। रास्वपा नेत्री आशिका तामाङले करिब 40,000 भोट ल्याएर त्यस क्षेत्रबाट जितेकी छन्। रिजालले 10,000 मात्रै भोट ल्याए। कांग्रेसले रसुवामा उम्मेद्वार बनाएका मोहन आचार्य निर्माण व्यवसायी थिए। उनले भने यसपटकको चुनावमा जितेका छन्। रास्वपा उम्मेद्वार बसन्त भट्ट यसपटक उनको मुख्य प्रतिस्पर्धी बने। गोर्खा 1मा कांग्रेसबाट उम्मेद्वार बनेका प्रेम खत्री पर्यटन तथा घर जग्गा व्यवसायी थिए। पीके भेन्चर्सका प्रबन्ध निर्देशक खत्रीले यसपटकको चुनावमा हार बेहोर्नु पर्यो। उक्त क्षेत्रबाट रास्वपाका सुदन गुरुङले 26,000 भन्दा बढी भोट ल्याएर चुनाव जितेका छन्। यशोदा फुड्सका मालिक चुन्न प्रसाद शर्माले पनि यसपटकको चुनावमा हार बेहोरेका छन्। बुटवल अस्पतालका पनि अध्यक्ष रहेका कांग्रेस उम्मेद्वार शर्मा रूपन्देही 2बाट चुनाव लडेकामा रास्वपाका सुलभ खरेलले उनलाई हराएका छन्। सुलभले 56,000 भन्दा बढी मत ल्याएर जित हासिल गर्दा शर्माले 10,000 पनि मत ल्याउन सकेनन्। यता एमाले कपिलवस्तु 3मा वीरेन्द्र कुमार कनौडियालाई उम्मेद्वार बनाएको थियो। उनी कांग्रेस परित्याग गरेर एमालेबाट उम्मेद्वार बनेका थिए। लुम्बिनी सुगर मिल्सका अध्यक्ष समेत रहेको यसपटकको चुनावमा उनी पराजित भए। उनलाई कांग्रेसका उम्मेद्वार अभिषेक प्रताप शाहले चुनावमा हराए। शाहले 23,000 भन्दा बढी मत ल्याएर विजयी हुँदा कनौडियाले 14,700 मत ल्याएर हारेका छन्। यता यसपटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष समेत रहेका डीपी अर्याल काठमाडौँ 9बाट उम्मेद्वार बनेका थिए। उनी भने सफल भएका छन्। उनले भारी मतका साथ कांग्रेस, एमाले, माओवादीका उम्मेद्वारहरूलाई हराए। अर्यालको पर्यटन, वैदेशिक रोजगार र रेमिटेन्स व्यवसायमा लगानी छ। उनी अघिल्लो निर्वाचनमा समानुपातिक तर्फबाट सांसद थिए। यसपटकको चुनाव पूर्व अर्थमन्त्रीहरूका लागि पनि शुभ रहेन। एमालेका उपाध्यक्ष तथा 5 पटक अर्थमन्त्री भएका नेता विष्णुप्रसाद पौडेल रूपन्देही क्षेत्र नम्बर 2बाट फराकिलो मतान्तरले पराजित भए। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेलसँग हारे। खरेलले 56,550 मत ल्याउँदा पौडेलले 12,861 मत मात्र पाएको निर्वाचन आयोगले जनाएको छ। पौडेल एमाले अध्यक्ष ओलीका विश्वासिला पात्र पनि मानिन्थे भने 2072 देखि हालसम्म 5 पटकसम्म उनले मुलुकको ढुकुटी सम्हालेका थिए।
अर्का नेपाली कांग्रेसका नेता तथा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सुनसरी 4बाट पराजित भएका छन्। कार्कीलाई राष्ट्रिय स्वतन्त्र पार्टीका दीपक कुमार शाहले हराएका छन्। त्यस्तै अर्थमन्त्री भइसकेका कांग्रेसकै वरिष्ठ नेता डाक्टर प्रकाश शरण महतले नुवाकोट निर्वाचन क्षेत्र 1बाट हारेका छन्। त्यहाँबाट रास्वपाका विक्रम तिमिल्सिनाले जितेका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मा रुकुम पश्चिमबाट हार बेहोरेका छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता रहेका उनले तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ। उनका प्रतिस्पर्धा नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्माले 21,609 मत ल्याई विजयी भए। उनी रुकुम जिल्लाबाट 2064 साल यताका संसदीय निर्वाचनमा निरन्तर विजयी हुँदै आएका थिए। यसपटकको चुनावमा पूर्व अर्थ राज्य मन्त्री उदय शमशेर राणा पनि निर्वाचनमा पराजित भए। ललितपुर क्षेत्र 1बाट चुनावमा उठेका उनी रास्वपाका उम्मेद्वार बुद्धरत्न महर्जनसँग पराजित भए। महर्जनले 23,373 मत ल्याउँदा जबराले 13,520 मत मात्रै प्राप्त गर्न सफल भएका थिए। यसपटक निर्वाचनमा भाग लिएका पूर्व अर्थमन्त्रीहरूमध्ये वर्षमान पुन मात्रै विजयी भएका छन्। उनी रोल्पाबाट 27,460 मत प्राप्त गर्दै विजयी भए। पूर्व अर्थमन्त्री भइसकेका डाक्टर बाबुराम भट्टराई, महेश आचार्यहरू भने यसपटक चुनाव लड्ने आँट नै गरेनन्।